नेचुरल्ली म राम्री छैन, त्यो भएर अब बुढीको रोल आयो भने कतै गर्न पनि सक्छु।
बुढी।
मलाई छोडेर नजाऊ न। जति माया गरेँ मेरो दिलदेखि गरेँ, अब मलाई तिमी चाहिँदैन, प्लिज यहाँबाट गइहाल।
Thank you
चाहिने मेरो चाहिने सबैभन्दा मनपर्ने नायिका वर्षा राउत। मेरो चाहिने मुटुभरिको माया तपाईँलाई छोडिदिएँ मैले, मिल्छ भने स्वीकार।
Sandhya.
Thank you, नमस्ते।
अलिक बढी नै के जेन्युन अन्तर्वार्ता होला जस्तो लाग्यो मलाई स्टार्टिङबाटै।
होइन, म मान्छे नै जेन्युन छु नि त, अनि त्यही भएर।
ठिकै छ, मान्छेलाई भ्रममा राख्न पाइन्छ।
हजुर हजुर, अब अलि भयो होइन साँच्चै।
मैले सोध्न खोजेको चाहिँ बधाई छ फर्स्टमा त तपाईँलाई अडिसन राउन्डबाट थिएटर राउन्डसम्म पुग्नु भएको छ होइन, how was the experience?
हजुर, thank you very much. एकदमै रमाइलो भयो, मैले सोचेकै थिएन क्या। पहिला पनि यति धेरै काउली बुढी सो पनि गरेँ, गीतहरू पनि गाइरहेको थिएँ होइन, सबैले हेरिराख्नुहुन्थ्यो। तर नेपाल आइडल सिजन 2 मा आइसकेपछि 5 मिनटको भिडियोले यति राम्रो गर्छ भन्ने चाहिँ मैले सोचेकै थिइनँ कि। सो म एकदम खुसी छु।
के थियो त्यो 5 मिनटको भिडियो एक्सपिरियन्स सेयर गर्नु?
त्यहाँ त तपाईँले हेर्नु भएन र? हेर्नुभयो नि।
मैले हेरेको
जे होस्, म चाहिँ मैले आफैले सोचेँ क्या, साथीहरूको फिडब्याक पनि थियो कि ल यसरी बुढी भएर जानुपर्छ अनि यसरी रमाइलो गर्नुपर्छ भन्नुभएको थियो। जजहरूलाई थाहा थिएन क्या, यो बुढी मान्छे नै तरुनी 22 वर्षको मान्छे हो भनेर थाहा थिएन क्या। अनि म बुढी भएर गएँ, तर रिमा दिदीहरूलाई चाहिँ थाहा थियो, आसिफ दाईहरूलाई थाहा थियो, अनि सुरेश सरलाई पनि थाहा थियो, सरहरू सबैजनालाई थाहा थियो कि भित्र थाहा थिएन।
जजलाई थाहा
अनि म बुढी भएर गएँ अनि रमाइलो दिएँ, त्यही हो। अनि फेरि लास्टमा तरुनी भएर गएँ।
यो चाहिँ
उहाँहरूले सोच्नु भएको थियो, पोहोर साल धक्कर थापा आउनु भएको थियो होइन, उहाँ जस्तै कोही इन्टरटेनमेन्टको लागि कोही ल्याउनु भयो होला भनेर सोच्नु भएको रहेछ। म चाहिँ कन्टेस्टेन्टको रूपमा गएको, अनि त्यो भएर पनि उहाँले पत्तो लगाउन सक्नु भएन कि भनेर भन्नुभयो, के छ नेपाल आइडल बन्छु जस्तो लाग्छ भनेर सोध्नुभयो। त्यो त होइन, मैले कोसिस मात्र गर्ने हो। अब यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ मन पराइदिनु भएको छ, त्यो त मैले काम गर्न खोज्ने मात्र हो, के थाहा बिचमा फुस्किन पनि सक्छ, नराम्रो पनि हुनसक्छ होइन। अनि
तपाईँ कतिको इन्ट्रेस्टेड त फिल्म अथवा टेलिचलचित्रतिर?
अब यही हो, बुढीको रोलमा चाहिँ राम्रै लाग्छ। अब नेचुरल्ली म राम्री छैन, त्यो भएर अब बुढीको रोल आयो भने कतै गर्न पनि सक्छु।
बुढीभन्दा त के अरे तपाईँले अघि भनेको शब्द 22 वर्ष तरुनी नै राम्रै हुनुहुन्छ नि।
खै अब त्यो त मलाई बुढीलाई नै रुचाइदिनु भएको छ, त्यो भएर।
बुढाहरूले रुचाउनु
हजुर होइन नि, तपाईँ जस्तै मान्छेले नि रुचाउनु भएको बुढीलाई क्या।
ठिक छ त्यो, किनभने इन्टरटेनमेन्ट जो कोहीले पनि सक्दैन दिन होइन, रुवाउन सजिलो छ, हँसाउन एकदमै गाह्रो भन्छन् होइन।
एकदमै गाह्रो छ नि, अब रुवाउन पनि रुवाइन्थ्यो नि।
कसलाई रुवाउनु भयो त्यस्तो?
होइन, कसलाई भन्दा पनि आफ्नै पर्सनल कुराहरू हुन्छ नि त, रोइन्छ कहिले कसो।
त्यो कुरा नगरौँ न, त्यसो हामी रमाइलो गर्नलाई भेट भएको छौँ होइन। जस्तो अडियन्सले अब मिस गर्ने कुरा भनेको तपाईँको नेपाल आइडल सिजन 2 को मान्छेलाई अडिसनमा दिएको मान्छेलाई मैले गेस्टको रूपमा ल्याएँ भनिसके पछाडि एकदमै धेरै रुचाएको तपाईँले दुईवटा गीत गाउनुभएको थियो, कोरे र प्रेमपत्र होइन।
हजुर,
अब त्यो मायालुलाई दिन सक्यो सकेन थाहा छैन, तर मेरो मायालु दर्शकहरूको लागि चाहिँ गीत सुनाऊँ जस्तो लाग्यो त्यो चाहिँ सुरुमा।
यति बेला जति पनि हेरेर बस्नु भएको छ कुनै पनि नमस्कार भन्न चाहन्छु है।
आशीर्वाद
अलिकति गाउँछु ल। मैले चाहिँ नेपाल आइडल सिजन 2 मा गाएको गीत हो, एउटा फुलको थुङ्गा गाएको थिएँ, एउटा कोरेर प्रेमपत्र रुचाइदिनु भएको थियो। Thank you very much. कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परछायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। यति गाउँदा हुन्छ?
हुन्छ, ठिक छ होइन।
यहाँ नाच्दै हुनुहुन्छ कि त्यही भएर।
गीत मात्रै हो कि यथार्थमा नि यस्तो हुन्छ?
होइन, कोर्ने प्रेम पत्र कोर्ने भनेको त अब यथार्थमा त भएकै कुरा हो होइन।
मैले तपाईँको जीवनमा
मेरो जीवनमा त खै खासै त्यसो भएको छैन।
नहुनु पर्ने त्यस्तो त, यति राम्रो मान्छे, यति धेरै फ्यान फलोवर्स भएको मान्छे,
अनि बुढी मान्छेलाई देखेर सबै तर्सिनुहुन्छ अनि के त, अनि त्यही भएर पनि होला।
एकचोटि बुढी मान्छे बनाउँ न त टोनमा, के भन्नुहुन्छ दर्शकको लागि केही भनौँ?
मेरो लागि पनि।
नमस्ते नमस्ते नमस्ते। मेरो चाहिँ नि सम्पूर्ण चाहिँ नि दर्शक श्रोता जति पनि चाहिँ नि काउली बुढीलाई हेर्दै हुनुहुन्छ चाहिँ नि, म आज मदन लुरेसँग छु। गफ गफ पनि साह्रै गर्न जाने रहेछन् क्या यी मोराले। अब चाहिँ नि सबैलाई धेरै धेरै माया, मुटुभरिको माया चाहिँ नि यहाँहरूलाई चाहिँ नि पोको पारेर छोड्छु। सधैँ यस्तै माया पाइराखौँ भन्छु। यो मदनले त मायै गर्दैन, अब तपाईँहरूले गर्नु परेन त हजुर।
जो कि नेपालमा जति पनि हुनुहुन्छ सबैजनाले हेर्नुहुन्छ कि, अनि त्यो भएर जाउँ कि भनेर सोचेँ अनि गएँ। त्यहाँबाट हेर्नु न 5 मिनटको भिडियोले जे होस् यो काउली बुढी सन्ध्या बुढा हो भनेर यति धेरै माया गर्नुहुन्छ भने र मैले सोचेको थिइनँ। So I am really proud of you all. एकदमै हृदयदेखि नै म यति धेरै माया दिन चाहन्छु कि म तपाईँहरूको कमेन्ट हेरेर यति रोएँ, यति माया छ तपाईँहरूलाई। मैले रिप्लाई दिन सकेको छैन होला, तर मेरो मनदेखि सबैजनालाई चाहिँ यति धेरै सम्झेको छु। त्यो भएर पनि म आइडलमा गएको।
जस्तो हामीले जति टेलिभिजनमा देख्यौँ होइन रियाक्सनहरू, जजको रियाक्सन तपाईँ काउली बुढीबाट बनिसके पछाडि त्यो त एडिटेड भर्जन थियो, त्योभन्दा बढी रियाक्सन थियो होला त्यहाँभित्र होइन? तपाईँ काउली बुढीको रूपमा पछाडि सन्ध्या बुढा बनेर जाँदाखेरि होइन,
हजुर, म लास्टमा गएको।
तिनजना जजहरूको रियाक्सन के थियो खासमा? जति देख्यौँ त्योभन्दा अरू पनि रियाक्सन थियो, सबै रियाक्सन त देखाउन पनि मिल्दैन टेलिभिजनमा होइन? प्रोग्रामै तपाईँकै फुल अन बन्थ्यो होला यदि देखाइदिएको भए, जहाँसम्म मलाई थाहा छ होइन? के थियो अरू रियाक्सन, के भन्नुभएको थियो तिनजना जजले?
पहिला म गएँ होइन,
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तली माई कतिमा राम्रो दरबार मार नि मदनले मार भने जस्तै गरेर चाहिँ नि।
अनि भित्र गएँ म होइन, सरासर भित्र गएँ। अनि त्यसपछि होइन कोही त्यही रमाइलोको लागि ल्याउनु भयो होला भन्नुभयो उहाँहरूले होइन। त्यति बेलाको रियाक्सन के सोच्नुभयो, मैले पछाडि फुलको थुङ्गा भनिरहेको थिएँ नि, अनि पछाडि केही बजाएको छ क्या उसले भन्नुभयो रमाइलोको लागि। अनि उता फर्किनुहोस् त भन्नुभयो। उहाँहरूले जुन रियाक्सन दिनुभएको छ नि त्यही नै हो, अलिक बढी पनि थियो होला, माया गरिदिनु भएको थियो, त्यही हो। अब राख्न त थोरै थोरै मात्र मिल्छ होइन। अनि पछि लास्टमा धेरै बेर कुरेँ, अनि लास्टमा तरुनी भएर गएको, फेरि त्यही दुइटा गीत गाएँ, तर चिन्नु भएन क्या मलाई, आफै गर्नुभयो काली सरले। अनि इन्दिरा म्यामले चाहिँ लगभग लगभग चिनिसक्नु भएको रहेछ, किनभने उही गीत गाएको नि त। अनि फिडब्याक यस्तो राम्रो आयो, म एकदम खुसी छु उहाँहरूप्रति।
अब सफल के भनेर बनिएला त, सन्ध्या बुढा नेपाल आइडलको प्रतिस्पर्धी कि काउली बुढी?
अब काउली बुढी त छोड्ने कुरै हुँदैन, पहिल्यैदेखि माया गरिदिनु भएको थियो। अझ नचिन्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवा जति पनि हुनुहुन्छ, उहाँहरूले चिन्नु भएको छ होइन। काउली बुढी त छोड्दिनँ। अब यस्तो हो कि प्रतिस्पर्धी भन्नाले जोसुकै किन नहोस् होइन, स्ट्रगल पिरियडमा हामी छौँ नि त, अहिले नै अब सबै कुरा भइसकेको छैन। त्यो भएर प्रतिस्पर्धी रियालिटी सो भनेको यस्तो सो हो कि अन्त जान्छौँ नि हामी पनि, काउली बुढी सो गरिन्छ, स्टेजहरूमा गइन्छ, रमाइलो दिइन्छ, तर रियालिटी सो भन्ने कुरा एकदमै डिफ्रेन्ट कुरा रहेछ कि मैले त्यहाँ गएर एउटा अनुभव गर्न पाएँ, त्यो पनि मेरो लागि एकदमै खुसीको कुरा हो।
त्यो अनुभवले के सिकाउला त अब सन्ध्या बुढालाई?
त्यो अनुभवले मेहनत गर्न सिकाउँदो रहेछ, मैले सिकेको कुरा। अहिले अब हाम्रो थिएटर राउन्ड सुरु भएको छैन, अब हुँदैछ, एउटा त सक्यो, आज आउँछ टेलिभिजनमा होइन। त्यसपछि अरू अरू बाँकी नै छन्, आउन बाँकी नै छ होइन। अब रिजल्ट राम्रो होला नराम्रो होला, यति धेरै माया गरिदिनु भएको छ, यो माया चाहिँ नहटोस् प्लिज, यो चाहिँ भन्छु म।
अब थिएटर राउन्ड सबैभन्दा बढी कन्टेस्टेन्टको लागि नेपाल आइडल वानबाट नै थिएटर राउन्ड सबैभन्दा बढी के भन्छ त्यो ढुकढुकी बढाउने राउन्ड हो होइन थिएटर राउन्ड।
एकदमै सबसे अप्ठ्यारो त्यति बेला होइन मोबाइल पनि थिएन, अहिले पो त्यस्तो आयो सबै, अहिले त नेटमै हेर्न पाइन्छ, त्यति बेला त्यस्तो थिएन।
तपाईँहरू धेरैजना मध्येमा
5 रुपियाँको टिकट हुन्थ्यो, त्यो पनि हेर्न गइन्थ्यो गाउँमा, एउटा मात्र ठाउँमा थियो कि हेर्ने ठाउँ। उहाँहरू सबैजना मनपर्छ मलाई, हाम्रो नेपालको सानोहरू सबै।
पछिल्लो पुस्ता
पछिल्लो पुस्तामा चाहिँ मलाई वर्षा राउत एकदमै मनपर्छ। तपाईँ कहाँ हुनुहुन्छ प्लिज, I love you मेरो तर्फबाट एकदमै धेरै।
काउली बुढी बनाएर दिउँ न त I love you.
चाहिँ नि मेरो चाहिँ नि सबैभन्दा मनपर्ने नायिका वर्षा राउत। मेरो चाहिँ नि मुटुभरिको माया तपाईँलाई छोडिदिएँ मैले, मिल्छ भने स्वीकार दिनु होला।
नायिकालाई छोड्नुभयो, अर्को अर्थ लाग्ने हो कि नायकै मन पर्दैन?
नायकहरू त सबै राम्रो हुनुहुन्छ अहिले, आर्यन सिग्देल त्यतिकै राम्रो हुनुहुन्छ, पल्सा त्यतिकै राम्रो हुनुहुन्छ, ए अनि आकाश श्रेष्ठ, वाउ my favourite, उहाँ पनि राम्रो। अनि धीरज मगर हुनुहुन्छ अहिले इन्टु मिन्टु लन्डनमा आउँदैछ, उहाँ पनि मेरो फेभरेट हो। सबैजना अहिले नयाँ जुन छिर्नु भएको छ नि, अब राजेश हमाल भनेपछि त हाम्रो नेपालको सान भइहाल्नुभयो, त्यो पछिको उहाँहरू एकदमै राम्रो लाग्छ मलाई, उहाँहरू सबैजना मन
यी तिनजना नाम लिनुभयो होइन, तिनजना लिनुभयो क्यारे, आर्यन दाई, पलजी, आकाशजी र धीराजी।
पल्सा, प्रदीप खड्का पनि, अनि धीरज।
ओके, प्रदीप खड्का, पाँचजना भयो होइन?
हजुर,
यी पाँचजना मध्ये एकजना
सिलेक्ट गर्नु पर्यो भने धीरज मगर मनपर्छ मलाई।
उहाँलाई पनि भन्नुहोस् न त फेरि, उहाँलाई त तरुनी नै बनायो भनौँ क्यारे होइन, भर्खरको युवती बुढी नै भनौँ।
होइन, बुढी नै भएर भनौँ न, भन्ने
हुन्छ।
धीरज मगरज्यू जहाँ हुनुहुन्छ तपाईँलाई चाहिँ नि काउली बुढीले मुटु फुट्ने गरेर माया पठाइदिएको छ, मिल्छ भने तपाईँले पनि लानु होला, यही भन्छु।
ए बढी माया कसलाई हुन्छ, वर्षाजी कि धीरजजी?
दुवैजनालाई हुन्छ, मिल्छ कि।
मिल्दैन त्यस्तो।
माया गर्ने त हो नि, माया भन्ने कुरो पनि धेरै थरीको हुन्छ नि त। तर उहाँहरूलाई मैले माया गर्ने भनेको उहाँहरूको त्यो एक्टिङहरूदेखि लिएर एभ्रिथिङ पर्फेक्ट।
ठिक छ, धीरजजीको त अझ बढी काम हेर्न बाँकी छ हामीले होइन, फिल्म रिलिज हुन नै बाँकी छ।
तर पनि फर्स्ट इम्प्रेस नै उहाँको बोलीदेखि लिएर, हुन त बाहिर बस्नुहुन्छ त्यो भएर पनि होला, अनि एक्टिङ पनि राम्रो लाग्यो। मैले ट्रेलर पनि हेरेको थिएँ,
उहाँको चलचित्रको गीत याद छ? गीत याद छ चलचित्रको?
गीत पनि थियो बिर्सेँ, तर हेरेको चाहिँ छु।
ठिक छ। नेपाली फिल्मको कुन चाहिँ गीत याद छ पछिल्लो समय आएको? मलाई सुन्न मन लाग्यो तपाईँको आवाजमा, याद छ यदि भने।
सबै राम्रो लाग्छ नि।
याद भएको एउटा सुनौँ न।
याद भएको तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यो गीत रहेको गीत छ, म गुनगुनाइदिने कोसिस गर्छु। हे सुतम सानो रात छेप्यो धेरै, भोलि म त जानु छ सबेरै, फुल्यो बामरी, हे बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। रात छेप्यो धेरै, भोलि म त जानु छ सबेरै, फुल्यो बामरी, हे बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
यसलाई काउली बुढीले गाइन् भने कस्तो?
मेरो पिर नगर जाऊ है रामरी। अब एउटा खोज्नु पर्ला,
बुढै खोजौँ कि जवान?
बुढै खोजौँ न।
काउली बुढीले प्रेम प्रस्ताव राखिन् भने कस्तो होला? कसरी राख्छिन् काउली बुढीले प्रेम प्रस्ताव?
म तपाईँलाई बहुत धेरै मन पराउँछु मेरो राजा, त्यो भएर तपाईँ यत्तिकै राम्रो हुनुहुन्छ, तपाईँको रूप राम्रो, तपाईँको नाक राम्रो, तपाईँको जिउ राम्रो, म त तपाईँ बिना बाँच्नै सक्दिनँ।
किन होला? सबैले लुरे भन्छ, लुरे भन्छन्, ज्यानै राम्रो छैन भन्छन्।
दिलसँग दिल जोडियो राजा, मलाई छोडेर नजानु होला, I love you राजा भनेर चाहिँ प्रपोज गर्छु।
लुरे छुरे नि त म त जिउ नै राम्रो छैन,
लुरे भएर के अरे मेरो लागि राम्रो छ नि त। अनि
लप्पा जस्तो लागिसक्यो मलाई।
यही भनिदिन्छु म चाहिँ, बुढीले भन्नु पर्यो भने,
अनि यस भन्ला नि त, अनि सन्ध्याले भन्नु पर्यो भने
सन्ध्याले भन्नु पर्यो भने त गाह्रो हुन्छ होला हौ, भन्नै आउँदैन मलाई।
सन्ध्या अलिक लज्जावती हो।
त्यो बुढी भयो भने आउँछ, अलि लजालु नै छु भनौँ, कस्तो डाइरेक्टली भन्न आउँदैन।
तपाईँ एकदमै धेरै गीत सुन्नुभयो उहाँको, काउली बुढी बनेर पनि गीत सुनाउनु भयो, काउली बुढी बनेर प्रेम प्रस्ताव पनि राख्नुभयो, नर्मल सन्ध्या बुढा बनेर गीत पनि गाउनुभयो, दोहोरी पनि सुन्नुभयो। यो सँगसँगै उहाँको अभिनय पाटो पनि छ होइन, एक्टिङ पनि एकदमै धेरै राम्रो गर्नुहुन्छ। गायकलाई अभिनय गर्न लाउन त नहुने होला सायद मैले, तर भएको प्रतिभाहरू देखाउन मलाई एकदमै मजा लाग्छ होइन। अभिनय के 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 विषयमा गरौँ, मलाई तपाईँसँग बिदा हुन पनि मन छैन, तपाईँको कुराकानी नै घन्टौँसम्म सुनिरहँ जस्तो पनि लाग्छ, तर अभिनय पनि मलाई एकपटक हेर्न मन लाग्यो।
अभिनय चाहिँ अब तपाईँलाई केही कुरा भन्छु होइन, जस्ट तपाईँ चाहिँ मेरो पार्टनर भनिदिनु के, तपाईँ मेरो बोयफ्रेन्ड भनौँ होइन,
मानव मेरो दर्शक पनि मानव मात्रै, मेरो दर्शक पनि मानव मात्रै, एक्स मानव एक्स भनेर तपाईँले त्यो म्याथमा पढ्नुहुन्छ त्यो मात्रै हो, एक्स why मानेको मात्रै हो।
मानौँ दर्शकबिन मानौँ मानौँ मानौँ। म तपाईँलाई केही भन्छु, तपाईँले चाहिँ मैले त्यस्तो भन्दाखेरि प्लिज मलाई यो कुरा नगर टाइपको कुरा गर्नुहोस् है।
म फेरि एकदम र्युड भएर बोल्नै सक्दिनँ, अब कसरी?
बोल्नु न आज मैले त्यति धेरै तपाईँलाई ए फकाएको फकाएको रहेछ त भन्न आइहाल्छ नि होइन।
I will try, I will try. म हाँसेँ भने नरिसाउनु होला प्लिज।
हस् हस् मदन,
भन सन्ध्या।
तिमीलाई त मैले मेरो मुटुमा सजाएकी थिएँ,
म आँट्दिनँ नि त त्यो मुटुमा, कसरी बस्ने मुटुमा?
एकछिन त बोल्न देऊ न। तिमीलाई त मैले मेरो मनभित्र सजाएकी थिएँ, तिमी मेरो सर्वस्व थियौ,
म लुटिएँ, सर्वस्व लुटिएँ मेरो।
तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
किन भन भन, बेलुका कुन सिरियल हेरेर आएको थियौ हो? त्यही एक्सप्रेस गर्दैछौ क्या मलाई जस्तो लाग्यो हो।
तर प्लिज मदन, तर मलाई छोडेर जाने कुरा नगर न।
मैले साथ हुन्छु नै भनेको थिइनँ नि कहिले, तिमी जबरजस्ती थोपाइरहेछौ मलाई।
तर म त तिमीलाई माया गर्छु नि त।
अनि एकतर्फी माया, मैले माया गर्छु भनेकै छैन तिमीलाई, कहाँ हुन्छ त त्यति सहजै माया बस्छ र? मदनको लागि त मुना पहिल्यै तयार छ नि, हेर त मदन मुना यस्तो मिठो सङ्ग्रह नै कथित छ।
पहिले त माया गर्छु भनेर भन्थ्यौ नि, आज के भयो तिमीलाई?
मलाई अरू कोही माया गर्ने मान्छे भेटेँ मैले सन्ध्या, मलाई म अगाइसकेँ तिमीबाट, मलाई एकदमै पुगिसक्यो।
नाइ प्लिज।